केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री पार्ट टूको क्वाड जुन भएर मर्निङमा भइरहेको छ, त्यसको रेकर्डिङ चाहिँ मैले अन गरिदिएको छु। सो क्लासेस लिभ नगर्नु होला, रेकर्डिङ पछि अपलोड गरौँला। So again, thousands plus of CEE results. आजको फर्स्ट क्वेसन के छ भन्दाखेरि नोमेनक्लेचरबाट हामी स्टार्ट गरौँ। Okay, so read the first question. What is the IUPAC, what is the IUPAC name, what is the IUPAC name of this compound? Here, this question particularly has been asked the entrance examination of BBKSS and IOM for the last years. So के भन्न खोजिरहेको छु भन्दाखेरि पहिला अप्सन हेर, क्वेसन हेर्दाखेरि पहिला एलिमिनेट गर्न सिक्नु पऱ्यो। तिमीलाई आउँछ, नआउने होइन, तिमीले पढाएको छ थ्योरी, तिमीलाई केही न केही कन्फिडेन्सियल हुनसक्छ। So if you see the first the main carbon, that is first carbon, second carbon, third carbon, fourth carbon र फिफ्थ कार्बन। जसले पनि नोमेनक्लेचरको पार्ट अथवा नेमिङ गर्दाखेरि तिमीले लङ्गेस्ट चेन चुज गर्नुपर्ने हुन्छ, as I'm not wrong with that portion. So the first carbon and the second carbon and the third carbon and the fourth carbon and the fifth carbon भनेपछि लङ्गेस्ट चेन त मैले चुज गरिसकेँ। Very good. So what is the priority order? What is the priority order है? अब यदि फङ्सनल ग्रुप हेरिरहेको छौ एल्डिहाइड, my dear, यदि फङ्सनल ग्रुप यदि एल्डिहाइड हेरिरहेको छौ भने ओएल लगाउने कि एएल लगाउने भन, के लगाउने? यो ओएल भनेको के हो र एएल भनेको के हो, कसको लागि एप्लाई गर्ने? यदि अल्कोहल छ भने, यस हाइड्रोक्सी ग्रुप अट्याच छ भने there is a OL for the part. If there is a addition of AL भनेको के हो? यो एल्डिहाइडको लागि पार्ट देखिरहेको छु। सो एल्डिहाइडको यो एएल हुन्छ। अब हेर मलाई, यो first degree, second degree, third degree, fourth degree and fifth degree. There is a fifth carbon, there is a pentyl भनेको पाँचवटा पेन्टको लागि हामी युज गर्छौँ, right? There is not wrong. अब मलाई भन, कुन पोजिसनमा हाइड्रोक्सी देखिरहेको छु? What is your point of view? Analyze गर त। फोर्थ कार्बनमा के देखिरहेको छु भन त मलाई छिटो। अरे खोइ बोलेको, खोइ बोलेको, फोर्थ कार्बन के देखिरहेको छु? बोल बोल, च्याट नगर न, बोल न। मैले आज हेर्न सकिरहेको छैन च्याट तिमीहरूलाई। ओलीवाले भन्दैछ हाइड्रोक्सी भनिरहेको छ। ओके, सो हाइड्रोक्सी फोर्थ ग्रुपमा हाइड्रोक्सी देखिरहेको छु, भेरी गुड। अब मलाई भन, सेकेन्ड ग्रुपमा के देखिरहेको छु? सेकेन्ड ग्रुपमा त मिथाइल पोजिसन देखिरहेको छु, सब्सटिट्युएन्ट। अब फङ्सनल ग्रुपलाई प्रायोरिटी दिने। Before giving the priority to the substituent, you know very well. So first priority goes to the functional group है। सर, फङ्सनल ग्रुपलाई प्रायोरिटी दिन खोजिरहेको छु मैले है, कट गरौँ। सो फर्स्ट भनेको फङ्सनल ग्रुपलाई प्रायोरिटी दिनु। ओके, सो ओएचलाई के गर्ने? प्रायोरिटी दिने। So what is the best answer for this question? Anyone? Mic खोलेर भन मलाई छिटो। What is the first priority to the question? Part one कहाँ छ? आयुषा श्रेष्ठ, यो क्लासमा सोध्ने हो, पार्ट वान कहाँ छ? युट्युब चेकआउट गरौँ न। कहाँ हुनुहुन्थ्यो तपाईँ हिजोसम्म? हजुरले हिजो पनि सोध्न सक्नुहुन्थ्यो मलाई। खै ठिकै छ, केही भएन। Where is the answer, guys? तिमीहरू किन नबोल्या हो मलाई भन। What is the answer? B. किन बाबु, बी किन भयो भन त मलाई, एक्सप्लेन गर त छिटो, फास्ट बोलिहाल।
त्यो फोर पोजिसनमा हामीले त्यो ओएचलाई चाहिँ त्यो प्रायोरिटी दिन्छौँ, अनि सेकेन्डमा मिथाइललाई, त्यसपछि त्यो एल्डिहाइड भइहाल्यो, त्यही भएर।
ओके, सो अब अप्सन हेर तिमीहरूले, हेर क्वेसन बिगार्ने कहाँ बिगार्छु भन्दाखेरि सर यहाँ पनि पेन्टानल छ, यहाँ पनि पेन्टानल छ, यहाँ पनि पेन्टानोल छ र यहाँ पनि ब्युटानल छ भनेपछि मलाई भन, ब्युटेन भनेको त यहाँ पाँचवटा कार्बन छ, यतिकै एलिमिनेट गर्न पायो। फर्स्ट कुरा त यतिकै गयो यहाँबाट। My dear, पेन्टानल छ कि पेन्टानोल छ? मैले के सिकाएको थिएँ तिमीहरूलाई एल्डिहाइडको लागि? बाबु नानी हो, एल्डिहाइडको लागि एएल लगाउने कि ओएल लगाउने भन? एएल लगाउने कि ओएल लगाउने भन? बोल बोल, ओएल हो कि एएल हो भन?
एएल।
एल्डिहाइडको लागि एएल लगाउने, very good. So the first priority goes to the question number B. If I'm clear with this question, बुझ्यो? सबजनाले बुझ्यो? थम्सअप दियो मलाई, फास्ट थम्सअप दियो मलाई छिटो।
Yes, sir.
Thumbs up, Thums up देऊ मलाई छिटो, थम्सअप देऊ मलाई फास्ट है। ल, क्लियर छ भनेपछि अब जाऊँ हामी एकदम धेरै इम्पोर्टेन्ट क्वेसनमा, जुन चाहिँ मैले तिमीहरूलाई गराउन खोजिरहेको छु। बाबु नानी हो, बाबु नानी हो, एउटा कुरा भन मलाई, यो धेरै इजी क्वेसन छ। यो क्वेसन बिगाऱ्यो भने तिमीहरूलाई म तिमीहरूसँग रिसाउँछु, कहिले बोल्दिनँ तिमीहरूसँग। सर वैसे पनि तपाईँ बोल्नुहुन्न हामीसँग, होइन बोल्छु, ठिक छ। ओके हेर, OCOCH3, okay, and there is a attachment of COOH group. Okay, so यो COOH group भनेको कार्बोक्सिलिक ग्रुप हो, राइट? ठिक छ, यहाँसम्म क्लियर छ। So what is the name of this compound? यो कम्पाउन्डको नाम के होला? What you call it है? तिमीहरूलाई यदि फिभर लाग्छ भने, my dear सुन, अब एमबिबिएसको कुरा आयो, तिमीहरूलाई यदि फिभर लाग्छ भने तिमीहरूले एनाल्जेसिक खान्छौ कि एन्टिबायोटिक खान्छौ भन? एनाल्जेसिक खान्छौ कि एन्टिबायोटिक खान्छौ भन? घरमा कसैलाई तिमीहरूलाई यदि ज्वरो आयो भने तिमीहरूले पेन किलर खान्छौ कि तिमीहरूले एन्टिबायोटिक खान्छौ? एनाल्जेसिक भनेको पेन किलर हो है, र एन्टिबायोटिक भनेको के हो भन?
What is that? It's a fever, टेम्परेचरको लागि, फिभरको लागि तिमीलाई एन्टिबायोटिक दिन्छ भनेको टेम्परेचर लो गर्ने। सो my dear students, मलाई भन, यो एउटा यस्तो कम्पाउन्ड हो, तिमीहरूले देखेको पनि छौ, सधैँ खाएको छौ, बचपनमादेखि खाएको छौ तिमीहरूले। This is called aspirin. My dear, what is called this? यसलाई के भन्ने अरे? What we call this? We call it aspirin. My dear students, एस्पिरिनको nomenclature गर्दाखेरि it's a acetyl salicylic acid. अरे के भन्नु भने सर एस्पिरिन हो, एस्पिरिन भनेको एन्टिबायोटिक हो कि एनाल्जेसिक हो? क्वेसन आइदियो। एउटै क्वेसनबाट हामीले अलिकति ताण्डव मचाऊ है, एउटै क्वेसन आइदिन्छ भने यहाँ सुन, एस्पिरिन भनेको एनाल्जेसिक पनि हो, एस्पिरिन भनेको एन्टिबायोटिक पनि हो। एनाल्जेसिक भनेको we call it for the pain, यदि धेरै दुखिरहेको छ त्यो ठाउँमा पेनलाई रिड्युस गर्नु पऱ्यो भने एनाल्जेसिक, फिभर भनेको टेम्परेचरलाई, टेम्परेचर मेकानिजममा काम गर्यो भने it's a antipyretic. ठिक छ, क्लियर भयो? थम्सअप देऊ मलाई छिटो, थम्सअप देऊ। यो क्लियर भयो भने थम्सअप देऊ, फास्ट फास्ट कमन है। ठिक छ, ठिक छ, ल ल बाबु ल, अब सुन है, अब सुन, मजाले सुन। जुन क्वेसन म गराइरहेको छु है, इट्स एउटा क्वेसन आज मैले अलिकति एक्स्ट्रा गर्न खोजिरहेको छु। It's a NEET type question र यही क्वेसन कहिले सोधेको थियो? बिपीमा सोधेको थियो। सर यो बिपी क्यान्सर्स क्वेसन किन धेरै गाह्रो हुन्छ? एक्चुली बिपी क्यान्सर्सको क्वेसन भनेको दिल्ली एम्स भन्ने इन्स्टिट्युट छ, मेडिकल कलेज अफ इन्डिया, दिल्ली एम्सबाट पहिला क्वेसन आउँथ्यो। त्यसैले त्यहाँबाट क्वेसन आउँदाखेरि प्रायः यिनीहरूले लेभल धेरै हाई सेट गर्नुहुन्थ्यो। Okay, so that is why it was the very hard question. ल हेर, अब त्यस्तो आउँदैन। अब सी बेस्ड ओरिएन्टेड पनि आउन सक्छ। यदि रिपिट भइदियो भने हेरौँ न के जान्छ, प्र्याक्टिस गर्दा त हो नि, हामीले प्र्याक्टिस त गर्ने हो। The name of the compound हेर, हेर्दैछौ, थाहा पाउँछ तिमीहरूले। यहाँ सुन, यदि यो बेन्जिन हो कि होइन पहिला त्यो डिसाइड गरौँ। पहिले हाम्रो फर्स्ट कुरा भनेको के थियो भन्दाखेरि this compound is benzene, यो बेन्जिन हो, यो साइक्लोहेक्सेन हो भन, बेन्जिन हो कि साइक्लोहेक्सेन हो भन। It's not a benzene, very good, it's not a aromatic compound, it's a aliphatic compound. अब हेर है, यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ, it's attach to the carbon and there is a, के भन्छ सर हजुरले के के भन्नुहुन्छ? ठिक छ, केही भएन, यसलाई मेटिदिउँ न त, यसलाई जस्तो स्ट्यान्डर्ड वेमा बनाऊँ ल। हजुरको पेनको लक खराब छ सर आज, हजुरको पेनको लक चाहिँ खराब छ अरे। So there is a carbon, there is a carbon, there is a carbon and there is a hydroxy group. ठिकै छ, नो म्याटर। मलाई भन, what is the IUPAC name of this compound? धेरै इजी छ, आत्तिनु पर्दैन। आउँछ भने मलाई प्लिज रेस्पोन्ड गर्नुहोस् हजुरले। What is the particular IUPAC name of the compound? If you see the option है, अप्सन हेर त, अप्सन नम्बर एमा भनेको छ 3,3 डाइमिथाइल है, 3,3 dimethyl 1 cyclo hexanol. Okay, hydroxy group छ भने हेक्सानोल लेख्न पाइयो, ठिक छ, लेख्न पाइयो। सर के भइरहेछ के होइन, मेरो पसिनाले गर्दा यो पेन अप्पर माथि तोइरहेछ। 1,1 dimethyl, 1,1 dimethyl 3 hydroxy cyclohexane. Ayusha श्रेष्ठले भन्दै हुनुहुन्छ सर ए हो। बाबु नानी हो, यसरी ओभर कन्फिडेन्ट हुनु हुँदैन, पहिला त अप्सन त हेर। यो कहाँको छौ यार, कहाँको छौ तिमीहरू है, भन त कुन कलेज पढाएको छौ, बिना अप्सन हेरिकन एन्सर लगाइरहेको छौ है। ठिक छ, I'm just joking, I'm just kidding. Okay, hexane हो, साइक्लोहेक्सेन। अप्सन नम्बर डी हेर्नुहोस्, अप्सन नम्बर डीमा के भनेछ भन्दाखेरि 1,1 dimethyl, 1,1 dimethyl 3 cyclo hexanol. ल मलाई भन, प्रपर भन त, what is the appropriate answer for this question? Who gonna say that? कसले चाहिँ भन्छ मलाई what is the answer for this question? भन मलाई, कसले भन्छ मलाई छिटो। तिमीले प्रायोरिटी, भेरी गुड, ओलिभनले भनेको छ। बहिनी तिमीले एन्सर दिएको एक्ज्याक्टली राइट हो, तर हेर्दै जाऊ है, अझ राइट एन्सर चाहियो मलाई। पहिला हामीले प्रायोरिटी दिँदाखेरि कसलाई प्रायोरिटी दिने? सर नोमेनक्लेचरको सिरिज हो, प्रायोरिटी चाहिँ मैले अल्कोहललाई दिन्छु, हाइड्रोक्सी ग्रुपलाई दिन्छु, ठिक छ, हाइड्रोक्सी ग्रुपलाई प्रायोरिटी दिन पाइयो है, ठिक छ। अझै भन, अझै भन, के चाहिँ राइट एन्सर होला? What is the appropriate answer for this question? C भन्दैछ हर्षिकाले। सी हो बहिनी, स्योर छौ? ल आतिनु पर्दैन, आतिनु पर्दैन, ए भन्दैछु है। यही बानी खराब छ तिमीहरूको, एन्सर दिने बेलामा तिमीहरू ABCD गर्छौ। ठिकै छ, यहाँ हेर, यहाँ हेर, मेरो स्लाइडमा मात्रै फोकस गर। मैले यहाँ एउटा कार्बन राखेँ, मैले यहाँ एउटा कार्बन राखेँ। कार्बन भनेको के थियो? CH3, CH3 र यो भनेको के हो? हाइड्रोक्सी ग्रुप हो। मैले नोमेनक्लेचर गर्दाखेरि, नेमिङ गर्दाखेरि first priority will be giving to the compound attach to the functional group. कार्बनको naming गर्दाखेरि फर्स्ट कार्बन यो भयो, ठिक छ। Second carbon, third carbon, fourth carbon, fifth carbon, sixth carbon. As you know that मेरो मिथाइलको लागि मैले के गर्ने हो? प्रायोरिटी आइयुपिएसीमा सेट गर्छु मैले। मलाई भन, यो थर्ड पोजिसनमा कतिवटा मिथाइल छ भन मलाई छिटो। दुईटा मिथाइल छ। If you know very well, तिमीलाई राम्ररी थाहा छ, दुईटा मिथाइल छ भने डाई हो कि ट्राई हो कि मोनो हो? दुईटा मिथाइल छ भने ड्राई हो कि ट्राई हो कि मोनो हो भन मलाई, माइक खोलेर भन छिटो छिटो छिटो।
डाई।
दुई डाई हो, भेरी गुड। सो डाई छ भने यहाँ सुन मलाई, अब यहीँबाट एन्सर आउँछ, आइसक्यो, एन्सर आइसक्यो। 3, 3, 3, 3 dimethyl, dimethyl, 3, 3 dimethyl 1। किन 1 भयो भन्दाखेरि फर्स्ट पोजिसनमा, कार्बनको फर्स्ट पोजिसनमा के एट्याच छ भन? कुन फङ्सनल ग्रुप एट्याच छ? बोल बोल, कुन फङ्सनल ग्रुप एट्याच छ? It's a nevertheless it's a cyclo. यो साइक्लो एड गर्नु भएन, रङ गर्नु भएन। It's a 1 cyclo hexanal हो कि हेक्जानोल हो भन? हेक्जानल हो कि हेक्जानोल हो भन? के हो यो? ओल हो, ओल हो। र यही मैले सुन, अब मैले हल्का मोडिफाई गर्न खोज्छु, इजी छ, मलाई हल्का टाइम देऊ तिमीहरूलाई। मैले यसलाई म चाहिँ एकदम कोर कन्सेप्टमा लग्छु, डिफ्रेन्ट तरिकाले लग्छु यसलाई म, हल्का टाइम देऊ मलाई। सुन, यदि मैले यो फर्स्ट कार्बनमा सिएचओ एड गरेको भए, यदि मैले योमा एल्डिहाइड ग्रुप एड गरेको भए नाम के हुन्थ्यो भन? अब छिटो बोल, कोही छिटो बोल, माइक खोलेर छिटो बोलिदेऊ।
एएल।
एएल हुन्थ्यो, बाँकी सेम हुन्थ्यो भाइ रे, भाइ रे, बाँकी सेम हुन्थ्यो? खै बोलेको? बाँकी सेम हुन्थ्यो। भनेपछि तिमीहरूले अलिकति कन्सेप्चुअल क्वेसनहरू गर्न सिकिहाल्यौ है। अब हेर, अब हेर, अब मलाई सिम्पल एन्ड सर्ट क्वेसन गराउन देऊ है। सुन, मेन कन्सेप्टहरू क्लियर भयो, मेन कन्सेप्टहरू क्लियर भयो भनेपछि अब यति हेर्दै जाऊ, अलिकति हेरौँ, नयाँ प्याटर्नको क्वेसन पनि सल्भ गरौँ है। कहाँ गयो मेरो यो स्लाइड? ल ठिक छ, स्लाइड यहीँ छ। अब हेर, मैले के भन्छु भन्दाखेरि तिमीले एउटा क्वेसन गर्नुको निम्ति तिमीलाई हल्का कन्सेप्टहरू थाहा हुनुपर्छ। जस्तै यहाँ हेर, कन्सेप्चुअल बेसिस कस्तो होला सर भन्दाखेरि what is the common name of third member of ethyl ether? Third member of ethyl ether भनेको छ। तिमीलाई फर्स्ट मेम्बर थाहा हुनु पर्यो, सेकेन्ड मेम्बर थाहा हुनु पर्यो, थर्ड मेम्बर थाहा हुनु पर्यो, फोर्थ मेम्बर थाहा हुनु पर्यो। अप्सन हेर्दै गरौँ, अप्सनबाट धेरै कुरा हामीलाई आइडिया हुन्छ। Particularly if you see the option A, ethyl N propyl, ethyl N propyl ether. Option number B हेर है, ethyl isopropyl ether. Option number C हेर, diethyl ether. Option number D हेर, बोथ भाइ रे, both A and B, both A and B बना। Which of the following is the best answer for your question? Can you please note me the best and absolute answer? मलाई भन त कुन चाहिँ राइट एन्सर होला? This question has been asked to the CEE examination है। ल भन मलाई, अब बोलिदेऊ कुन चाहिँ राइट एन्सर हो। पहिला त हजुरलाई थाहा हुनु पर्यो sir, what is the total number of methyl के अरे इथाइल इथरको टोटलवटा जुन हजुरले निकाल्नुहुन्छ मेम्बर्सहरू, त्यो मेम्बर्सको नामहरू चाहिँ के के होला भनेर तिमी सम्झिरहन्छौ, इजन्ट it है? So let us try to see हाम्रो मेम्बर्सको नाम के के हुनसक्छ है। ल हेरौँ, मैले हजुरलाई के भन्छु भन्दाखेरि सिम्पल कुरा हेर, मैले के भन्छु भन्दाखेरि यदि इथर भनेको छ भने what is the functional group? मलाई भन, फङ्सनल ग्रुप भनेको के हो इथरको लागि भन? ओ ड्यास ड्यास है, ओ ड्यास ड्यास। ल सुन, CH3 O C2H5 है। यो भनेको कुन मेम्बर हो भन मलाई। What is the member classification of this compound? बोल बोल, यो कुन मेम्बर होला? अरे बोल न भाइ, खोइ बोलेको माइकै तिम्रो आवाज आएन क्या हो? CH3O C2H5 भन, कुन मेम्बर हो बाबु रे भाइ, बोल त। यो भनेको फर्स्ट मेम्बर हो। ओके सर, यो फर्स्ट मेम्बर हो, ठिक छ। सुन, अब मैले के भन्छु, सेकेन्ड मेम्बर निकाल भन्छु। सेकेन्ड मेम्बर निकाल्नको लागि तिमीले कार्बन दुईटा छ, सुन, दुईटा कार्बन देखिरहेछौ। दुईटा कार्बन देख्नु भनेको मैले के गर्छु, यो C2H5लाई म के गर्छु भन्दाखेरि एड गर्छु है, म एड गर्छु, that is plus plus CH2, that is plus CH2। यहीमा मैले कम्पाउन्ड एड गरेँ भने के भन्छ, के भन्छ? CH3 CH2 O C2H5, ठिक छ, बुझ्यौ? अब यहीमा मैले हाइड्रोजन that is CH2 मैले एड गरेँ भने यो के भन्छ? यो सेकेन्ड मेम्बरदेखि सुन्दै जाऊ, हेर्दै जाऊ, प्र्याक्टिस गर्छौ बुझिहाल्छौ, यति गाह्रो पनि छैन। यो सिधै गर्यो भने यो के बन्छ? थर्ड मेम्बर बन्छ। थर्ड मेम्बर बन्नको लागि एउटापट्टि मैले कार्बन लिन्छु, एउटापट्टि मैले अक्सिजन लिन्छु, फेरि म के गर्छु, डबल कार्बनसँग बोन्डेड गर्छु। हेर्दै जाऊ, CH3 CH O C2H5, ठिक छ, C2H5। अथवा यसलाई के गर भन्दाखेरि ब्रेकडाउन गर, एकपल्ट CH3 राख, एकपल्ट CH2 राख, CH2 राख, अक्सिजनलाई एड गरिदेऊ र दुईटा कार्बन देखिरहेको छौ भनेको C2H5 भनेको कार्बनको नम्बर एड गर्दै जाऊ है। सेकेन्ड मेम्बरमा दुईटा कार्बन थियो, सेकेन्ड नम्बरमा दुईटा कार्बन थियो, थर्ड मेम्बरमा तिनवटा कार्बन भइरहेछ, थर्ड मेम्बरमा तिनवटा कार्बन भइरहेछ। That is third मेम्बरमा के भइरहेछ भन, तिनवटा कार्बन भइरहेछ। ओके, यहाँ के छुट्यो भन्दाखेरि यहाँ CH3 add गरिदेऊ, सिम्पल कुरा भन। तिनवटा कार्बन यहाँ छ, तिनवटा कार्बन यहाँ छ। तिमी यो पोजिसनलाई हेर्दै नहेर, यो कुनै ट्रिक होइन, यो कुनै ट्रिक होइन, यो बुझ्ने तरिका हो। यतापट्टिको इथरलाई तिमी छोडिदेऊ, यतापट्टिको इथरलाई तिमी ध्यान नदेऊ, तिमीले हेर यतापट्टिको इथर। यदि यतापट्टि हेर्छौ भने यहाँ के भएको छ भन्दाखेरि कार्बनको नम्बर एड हुँदै गइरहेछ। कार्बनको नम्बर पहिला दुईवटा थियो, सेकेन्ड मेम्बर भयो, तिनवटा भयो, तिनवटा भयो भने थर्ड मेम्बर भयो। मलाई भन, सिम्पल कुरा भन, what is the common name of third member? मैले तिमीहरूलाई सिम्पल कुरा सोध्छु। यो थर्ड मेम्बर देखिसक्यो तिमीले, मैले बुझाइसकेँ, अब यसको नाम भन मलाई। What is the common name of third member of ethyl ether? के छ? बोल्दैनौ तिमीहरू, बोल्दैनौ। यसलाई हेर, यसको नाम भनेको, सुन, यसको नाम भनेको इथाइल एन प्रोपाइल इथर है। पेन चेन्ज गरेर भइसक्यो, भोलि पर्सि म चेन्ज गर्छु, टेन्सन नल्याऊ। यो भनेको के हो? इथाइल एन प्रोपाइल इथर भनेपछि what is the name of the third member of the compound? बोल त, अब बोल त छिटो। मैले अघि भर्खर भने, तिमीहरूले भर्खरै मैले भनेको छु, बोल छिटो, एन्सर देऊ मलाई। What is the common name of third member of ethyl ether? बोल अब, बोल। यसलाई के भन्न पाइयो? यसलाई either you call it ethyl isopropyl ether, अथवा यही कम्पाउन्डलाई के भन्छौ तिमीहरूले? यही कम्पाउन्डलाई के भन्छौ? Ethyl N propyl ether. मलाई भन, यो क्वेसन त रेडी भयो, यो क्वेसन त रेडी भयो भनेपछि मलाई भन, what is the best answer? Ethyl N propyl ether पनि हो बाबु रे, भाइ भाइ रे, इथाइल एन प्रोपाइल इथर पनि हो, इथाइल आइसोप्रोपाइल इथर पनि हो। What is the best answer भन, ए हो कि बी हो? ओलिभनले भन्दैछ, सर हजुरले टिक लाउनु होला डीमा। मलाई भन ओलिभन, माइक खोल त। यो डी भनेको राइट एन्सर हो कि रङ एन्सर हो? भन छिटो बोलिहाल। यो राइट एन्सर हो कि राइट होला? अरूलाई केही सहमत छ योमा? केही भन्नु छ? छिटो बोल त। कसैलाई केही भन्नु छ योमा, एड गर्नु छ? Please anyone. अरे भाइ बोल न यार, यति फ्रिडम दिइरहेको छु तिमीहरूलाई, खै बोलेको?
बोल बोल बोल, कसैलाई केही भन्नु छ योमा? श्रुतिले भन्दैछ राइट हो। सुन न सुन, कसैलाई केही बोल्नु छ भने भन क्या छिटो। सर एड गर यहाँ। ल ठिक छ, यतिसम्म क्लियर छ भने हामी मुभ गरौँ नेक्स्ट क्वेसनमा। हामीसँग कति टाइम छ I don't know, पढाउनेवाला टाइम हेर, मलाई कसैले भन। जुममा 40 मिनटको सेसन हुन्छ, कति मिनट बाँकी होला? सर 20 मिनट बाँकी छ अरे। ठिक छ, 20 मिनट इनफ हो, 20 मिनट इनफ हो। ल सुन, अब क्वेसनमा ध्यान देऊ है, क्वेसनमा ध्यान देऊ। ल सुन, मैले के भन्छु भन्दाखेरि यहाँ हेर, कार्बन छ, कार्बनसँग डबल बोन्ड अक्सिजन है, कार्बनसँग क्लोरिन छ। मलाई भन what is the name of this compound? यो बेन्जिन होइन है, माइन्ड it, यो बेन्जिन होइन। तिमीहरू गल्ती गर्छौ भने फेरि म तिमीलाई भनिरहेको छु, यो बेन्जिन होइन। छिटो बोल, what is the name of this compound? भन मलाई, के हो यो? What is the name of this compound? छिटो बोल। आइरहेको छैन कसैलाई, कोही बोलिरहेको छैन। तिमीहरूलाई आइ नै रहेको छैन भने किन बोल्छौ तिमीहरूले, होइन? सुन बाबु।
Cyclohexane carbonyl chloride.
Very good. के नाम हो तिम्रो? के नाम हो? साइक्लोहेक्सेन कार्बोनाइल। हेर कति इजी थियो। सर हजुरले त इजी क्वेसन दिएर हामीसँग गेम खेल्नु भयो कि क्या हो? हो, गेम खेल्न जस्तो लाग्यो तिमीहरूलाई। ल पख, केही छैन, प्र्याक्टिस गर है। मर्निङ क्लास प्र्याक्टिसको लागि एकदम इफेक्टिभ हुन्छ। CH3O, कार्बनसँग डबल बोन्ड अक्सिजन छ, कार्बनसँग CH2 छ, कार्बनसँग COOH छ। Yes, so there is a attachment of functional group, particularly if you see here, there is a functional group, again there is a functional group. भाइ रे भाइ रे, सुन अब, what is the correct IUPAC of the following? Option दिनुपर्छ मैले भाइ, अप्सन दिनुपर्छ मैले। सर दिनु न अप्सन, बिना अप्सनको त कसरी लाउने होला र नि। 2 acetoxy ethanoic acid. Very good. Option number 2, 2 methoxy carbonyl ethanoic acid. Option number 3, option number 3 के भन्छ भन्दाखेरि 3 मिथाइल फर्मोक्सी, 3 नर नर न नर न नर नर न नर न। ल ठिक छ, 3 methoxy formyl ethanoic acid. Sir option त अब लामो लामो भइरहेछ, केही आत्तिनु पर्दैन यार, सिम्पल कन्सेप्ट छ, सिकाउँछु मैले। 2 methoxy formyl acetic acid. ल भनिदेऊ त, कसलाई एन्सर आउँछ? भनिदेऊ, आउँछ भने ठक्क एन्सर रेज गरिहाल, आफ्नो वर्ड, आफ्नो भोइस, आफ्नो एन्सर रेज गरिहाल। कसले भन्छ राइट एन्सर?
दाइ बी, 2 methoxy carbonyl methanoic acid हो।
कार्बोनाइल इथानोइक होला नि बाबु, टुमा त इथानोइक छ त, मैले मिथानोइक लेखाएको छु, इथानोइक होला होइन? राइट हो भाइ रे, राइट हो भन।
होइन दाइ, त्यो मेथानोइक एसिड वाला हुन्छ, 3 वाला हुन्छ जस्तो लाग्यो, 3।
राइट। 3 हुन्छ, त्यही त सोधिरहेको छु तिमीहरूलाई, के हुन्छ? एकदम एब्सोल्युटली गल्ती गर्नु भएन, राइट तरिकाले लगाऊ, राइट तरिकाले, राइट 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 है।
ओके दाइ।
ल ठिक छ, भन मलाई, इथानोइक हो कि मिथानोइक हो? भन्छौ सर मैले प्रायोरिटी कसलाई दिने, फर्स्ट कार्बनलाई दिने कि सेकेन्ड कार्बनलाई दिने, कसलाई दिने? इथानोइक हुन्छ, ओलिभन। ओलिभन भन त बाबु, किन? एक्सप्लेन गर त छिटो। यही त हो कम्पिटिसन यार, यही हो कम्पिटिसन क्या, क्लासमै सब कम्पिटिसन थाहा भइहाल्छ क्या। भन किन? अरे बोल न छिटो, माइक खोल, बोलिदियो बोलिदियो।
सर त्यो त थाहा भएन, तर इथानोइक होला सर, मैले त्यो अक्सोबाट गरिरहेको छु क्या।
अक्जोबाट गरिरहेको छौ यतापट्टिबाट?
सेम।
3 methoxy 3 oxo propanoic acid something.
ल ठिक छ, आइयुपेक निकाल भन्न छ। आइयुपिएसी निकाल्नको लागि तिमीले के गर्नुपर्छ भन्दाखेरि there is a carbon, first carbon, second carbon, third carbon अनि फोर्थ कार्बन। मलाई भन, यो कार्बनको नाम दिँदा राइट हो कि रङ हो? मलाई भन, यो कार्बनको नम्बर दिँदा राइट हो कि रङ हो? 1, 2, 3, 4। Lowest locant sum rule, lowest locant sum rule तिमीहरूले पढेको होला। निकाल त, निकाल, लोएस्ट लोकेन्ट सम रुल निकाल।